छ? Oh yes. Hello and namaste everyone. Hope you guys are fine. And आज चाहिँ अब हुन्छ नि, you guys have read the title. Yes, your boy will teach you how to ride a मोटरसाइकल आज। हुन्छ।
जो मान्छे लडाइँ लडाइँ गर्छ त्यही मान्छेले सिकाउला छ अब।
सो हुन्छ नि, take it with a grain of salt हो क्या। मलाई अब जति जे थाहा छ त्यो सबै कुराहरू म भन्छु होइन। अनि एउटा पर्सनली एक्सपिरियन्स गरेर कसरी चलाउन सिकेको थिएँ बाइक हुन्छ नि, अब आफैले कसरी चलाउन सिकेको थिएँ बाइक, अनि मलाई कसरी सिकाएको थियो, अनि हुन्छ नि यसरी सिकाएको भए झन् सजिलो हुन्थ्यो भन्ने एउटा हुन्छ नि त। अनि त्यो बेसिसमा चाहिँ म आज अब कुरा गर्न लागेको छु होइन। So if you are a beginner rider who doesn't know anything about bikes and wants to ride bike, then this is the video for you होइन। ल त म क्यामेरा निकाल्छु। Let's start off with the basics. हाम्रो जुन यो बाइकको लेफ्ट साइड हुन्छ नि, यो लेफ्ट साइडमा चाहिँ यहाँ क्लच हुन्छ, त्यो मुनिको गियर हो होइन, यो गियर हो। अनि त्यसपछि राइट साइडको चाहिँ जुन यो लिभर हुन्छ नि, त्यो चाहिँ अगाडिको ब्रेक हो। हाम्रो साइकलहरूमा पनि हुन्छ नि, राइट साइडको त अगाडिको ब्रेक नै हुन्छ, स्कुटरहरूमा पनि त्यही हो। अनि यो चाहिँ पछाडिको ब्रेक हो राइट साइडमा। राइट साइडमा चाहिँ अब ब्रेक हान्ने कुराहरू छन्, अनि लेफ्ट साइडमा चाहिँ अब गियर स्विच हान्ने कुराहरू छन् होइन। यसो ओभरअल यो लिभर सिभरहरूको कुरा गर्दा चाहिँ बाइक स्टार्ट गर्न अगाडि चाहिँ एउटा कुरा चाहिँ म भनिदिइहाल्छु होइन, सकेसम्म जहिले नै बाइकको लेफ्ट साइडबाट हिँड्ने के, यो लेफ्ट साइड हुन्छ नि, या जहाँ किक स्ट्यान्ड छ नि त्यो साइडबाट चढ्नु खोज्ने के। अनि त्यसपछि अलिक सजिलो हुन्छ, किनभने बाइक अलिकति यस्तो स्ल्यान्टेड हुन्छ नि त, जहिले नि यही यो ठाउँमा अलिकति यस्तो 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 ढल्केको हुन्छ नि त, अनि यहाँबाट चढ्न अलिकति सजिलो हुन्छ नि त यहाँबाट भन्दा नि के। सो यहाँबाट चाहिँ चढ्दा सजिलो हुन्छ। सो बिगिनरहरूलाई चाहिँ म त्यही भन्छु होइन, लेफ्ट साइडबाट चढ्नु होला, it will be much more easier. Bike कसरी स्टार्ट गर्ने त एसएमजी बरु? ल अब बाइक चाहिँ कसरी स्टार्ट गर्ने हो भन्दा चाहिँ होइन, फर्स्टमा अब कि घुमाउने, स्विच घुमाउनु बित्तिकै बाइक स्टार्ट हुँदैन होइन, अनि यत्तिकै सेल्फ हान्दा नि हुँदैन, किनभने यहाँ किल स्विच अन गरिरहेको छ नि त। सो ट्याक्क थिच्ने होइन, अनि त्यसपछि अब बाइक अहिले न्युट्रलमा छ, सो क्लच टच के पनि तान्नु पर्दैन, के पनि गर्नु पर्दैन, गुड्दैन कि न्युट्रलमा भएको बेलामा चाहिँ बाइक गुड्दैन। सो आनन्दले सेल्फ थिच्दा हुन्छ अनि स्टार्ट हुन्छ बाइक। ल बाइक स्टार्ट भयो। यो साँचो अन अफ गरेर राख्नुभन्दा नि किल स्विच थिचिदिने, अनि त्यसपछि बाइक आफै अफ हुन्छ, हुन्छ नि, पुरै साँचै त्यो नगरिकन। अब किल स्विच छैन भन्दाखेरि चाहिँ त्यति बेलामा अब हुन्छ नि साँचो नै यसो यसो गरेर नै अन अफ गर्नुपर्छ होइन, त्यही हो। अब किल स्विच भएको चाहिँ राम्रो, त्यही भएर। ल बोरोज एन्ड बोरोनिस, त्यो चाहिँ अब कसरी अन अफ गर्ने कुरा भयो होइन। अब चाहिँ म कसरी बाइक हुन्छ नि अगाडि हिँडाउने कुरा गरेर जाँदैछु, त्यसको लागि चाहिँ अब हुन्छ नि बाइकमै बसेर कुरा गरौँ न त है त। ल ल बोरोज एन्ड बोरोनिस, हामी चाहिँ मैदानमा आइसकेका छौँ। अब खाली ठाउँ भनेको मैले यो बाइक अरू कुनै खोज्नै सकेन, अनि यहाँ लास्टै कम अलिकति गाडीहरू आइरहेछ होइन, त्यही भएर चाहिँ अलिकति ध्यान दिन सक्छु भिडियोमा पनि। सो अघि भने जस्तो होइन, बाइक अफ छ, अब के घुमायो अन भयो होइन, तर बाइक स्टार्ट हुँदैन नि त। सो किल स्विच फेरि टक्क गऱ्यो होइन, अनि त्यसपछि अब जस्तै अहिले न्युट्रलको साइन देखाइरहेको छैन कि यहाँ, सो that means that अहिले बाइक चाहिँ न्युट्रलमा छैन होइन। सो के गर्ने भन्दा चाहिँ गियर जुन छ नि यो गियर, त्यो गियर चाहिँ अब फर्स्टमा छ भन्दा तल लानु खोज्ने कि अलिअलि हल्लाइ हल्लाइ हुन्छ नि, ट्याक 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 थिच्ने, अनि त्यसपछि जे होस् एक गियरमा पुगिसकेपछि चाहिँ त्योभन्दा मुनि जाँदैन नि त गियर। सो के गर्ने भन्दा चाहिँ बिस्तारै हुन्छ नि क्लच समात्ने, अनि त्यसपछि बिस्तारै हुन्छ नि यसलाई अलिकति उठाउने, अलिकति त्यो हुन्छ नि एक गियर र सेकेन्ड गियरको बिचमा चाहिँ न्युट्रल हुन्छ क्या खासमा। सो अलिकति उठाउने अनि ल न्युट्रल वाला। अब हामी इग्निसन थिच्छौँ। ल बाइक स्टार्ट भयो। ल बाइक स्टार्ट भयो। अब जसले बाइक चलाउनु लाग्यो त्यो मान्छे चाहिँ बाइकमा बसिसक्यो अरे होइन। अघि मैले भने जस्तो लेफ्ट साइडबाट आएर हुन्छ नि किक स्ट्यान्ड पनि माथि पठाउने होइन। अनि त्यसपछि ल you're all ready to go भने जस्तो कि। अब चाहिँ गियरहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ first gear, neutral, second, third, fourth, fifth, sixth हुन्छ नि। फर्स्टको थिचेपछि चाहिँ तल जान्छ, त्यसपछि माथि तानेपछि चाहिँ सेकेन्डमा हुन्छ, त्यसपछि अझ माथि गएपछि थर्ड, अझ माथि गएपछि फोर्थ, अझ माथि गएपछि फिफ्थ, अझ माथि गएपछि सिक्स्थ। अब बाइक अनुसार फरक फरक गियरिङ हुन्छ होइन, कसैकोमा 4 गियर हुन्छ, कसैकोमा 5, कसैकोमा 6। अब के गर्ने भन्दा चाहिँ अब क्लच समात्ने होइन, अनि गियर थिच्ने के, तल थिच्ने के। ल अब चट्ट लाएर एक गियरमा गयो, न्युट्रलको साइन हटिसक्यो। सो अब स्टार्टिङमा चाहिँ के गर्ने भन्दा चाहिँ होइन, अब हुन्छ नि थ्रटल सकेसम्म यो थ्रटल चाहिँ हुन्छ नि सकेसम्म धेरै दिँदै नदिने के। अनि के गर्ने भन्दा चाहिँ क्लच जुन छ नि त्यो क्लचलाई बिस्तारै छोडेर हेर्ने के, बिस्तारै छोड्ने होइन। मैले एक्सिलेटर बढाएकै छैन कि, जस बिस्तारै छोड्ने अनि अलिअलि हल्लिन्छ। बाइक अफ चाहिँ नगर्ने होइन, तर जे होस् अलिकति बढाउने के। फर्स्टको लागि चाहिँ यही एक्सर्साइज गर्दा चाहिँ हुन्छ, यही प्र्याक्टिस गर्दा चाहिँ हुन्छ। ल बिस्तारै क्लच छोड्ने होइन, अनि त्यसपछि बाइक जान्छ क्या। ल गयो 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 गयो। ल बिस्तारै यसरी सिधा लानु खोज्ने फर्स्टमा चाहिँ होइन। ल अब भर्खरै मैले जे गरेको थिएँ त्यो चाहिँ अब हुन्छ नि क्लच मात्र छोडेर अब अगाडि गयो होइन, एक्सिलेटरहरू त्यस्तो के पनि दिएको थिएन। अनि सो या अब चाहिँ एक्सिलेटर दिएर गरौँ है त। ल न्युट्रलमा छ बाइक होइन, स्विच थिच्यो, स्टार्ट हान्यो, क्लच समात्यो, थिच्यो, एक गियरमा गयो होइन, न्युट्रलको साइन हट्यो। त्यसपछि अब बिस्तारै क्लच छोड्ने, अनि त्यसपछि यो एक्सिलेटर बिस्तारै बढाउने, बिस्तारै मात्रै, यति यति मात्र गर्ने कि, यति यति मात्र हुन्छ नि, यति यति अलिअलि अलिअलि मात्र के, यति यति हुन्छ नि, यति यति। ल अनि त्यसपछि ल क्लच छोड्दा जान्छ कि सुर्र हुन्छ नि। वा त क्लच चाहिँ नछोड्ने, बिस्तारै छोड्ने क्लच। अति डर लागिरहेको छ, फुत्त उड्छ त्यस्तो त्यस्तो के भनेर डर छ भने चाहिँ के गर्ने भन्दा चाहिँ होइन एक्सिलेटर बिस्तारै बढाउने। अब जस्तै अब अलि 2000 आरपिएममा छ नि, अनि त्यसपछि के गर्नु भन्छ अब क्लच बिस्तारै छोड्ने के, 2000मा छ है, अब बिस्तारै क्लच छोड्ने के। ल अब बिस्तारै अनि जान्छ होइन, यसरी जान्छ। ल त्यसरी जाने जाने, खुट्टा दुइटा माथि हाल्ने, बिस्तारै ब्यालेन्स गर्न सिक्ने। अनि त्यसपछि हुन्छ नि फर्स्टको लागि चाहिँ यही एउटा एक्सर्साइज गर्दा चाहिँ हुन्छ, because एउटा बाइक चलाउने बानी हुन्छ नि त, बाइक कसरी हिँडाउने भन्ने कुरो हो कि त्यो चाहिँ। सो या फर्स्टमा चाहिँ त्यो भयो, बिस्तारै के लास्टै बिस्तारै एक्सिलेटर बढाउने होइन, यो त हुन्छ नि, यो अलिकति हुइया भयो भने त फेरि सिधै भुइँको दर्शन हुन्छ होइन, कि आकाशको दर्शन हुन्छ कि भुइँको दर्शन हुन्छ कि आकाशको दर्शन गरेर एकैचोटि भुइँको दर्शन पनि गराइदिनु सक्छ होइन। सो या एक्सिलेटरमा चाहिँ be careful, be very very careful होइन। अब बिस्तारै क्लच छोड्छु अनि बिस्तारै एक्सिलेटर बढार्छु अनि त्यसपछि जान्छु है त। ल अब क्लच छोड्दैछु होइन, अनि त्यो क्लच इङ्गेज भएको एउटा फिल हुन्छ क्या, जस्ट नोटिस this है, बाइक आफै अलिकति अगाडि हिँड्न थाल्छ क्या यो क्लच छोड्न थालेपछि होइन। अब यहाँबाट इङ्गेज भयो, ल ऊ जानु खोजिरहेको छ कि, अब यतिमा इङ्गेज भयो होइन। अब हुन्छ नि if you want to be even more precise then यो इङ्गेज हुने पार्ट चाहिँ कहाँ हो भनेर अब पहिला बुझ्ने होइन। सो बिस्तारै छोड्ने होइन, अनि इङ्गेज हुन्छ नि त एउटा पोइन्टमा, अनि बाइक अलिअलि हल्न थाल्छ नि, हो त्यसपछि ब्रेक हान्ने होइन, गरेर चाहिँ त्यही गर्ने हो कि। त्यो एउटा पोइन्ट थाहा भयो नि त होइन। अब त्यो पोइन्ट थाहा भइसकेपछि चाहिँ के गर्ने भन्दा चाहिँ अब फेरि बिस्तारै छोड्यो होइन, त्यो पोइन्ट आयो, अब म बिस्तारै एक्सिलेटर लिन्छु कि, बिस्तारै एक्सिलेटर लिन्छु ल, अनि त्यसपछि क्लच छोड्दा पनि भयो। अब आनन्दले गुड्यो बाइक, गियर धेरै हुन्छ यस्तो आवाज आउँछ ल सी है। सो that त्यही हो होइन, गियरहरू चाहिँ अब मिलाएर हाल्नु होला। फर्स्टको लागि चाहिँ अब ट्राई that out होइन, त्यो एउटा फिल लिएर हुन्छ नि अब कसरी अगाडि हिँडाउने भनेर पहिला फर्स्टमा चाहिँ त्यो प्र्याक्टिस गर्ने हो। ल बोरोजान बोरोनिस नयाँ ठाउँमा आइसक्यो होइन, अब यो चाहिँ पुरा खाली नै छ, सो because of that अब सिकाउन सकिन्छ होइन। अब मैले अघि जे भनेको थिएँ म फेरि एकचोटि भन्छु, repetition is the father of learning भने जस्तो कि ब्यालेन्स गर्ने, यसरी हिँडाउने चाहिँ प्र्याक्टिस गर्ने कि फर्स्टमा चाहिँ। अनि त्यसपछि त अब बिस्तारै लेफ्ट राइट गर्न थाल्ने होइन। अब लेफ्टमा गएँ, म पछाडि हेरिरहेको छु कोही नै आएको छैन, ल राइटमा जाने होइन, बिस्तारै फेरि लेफ्टमा जाने, फेरि राइटमा जाने, ए बाइक आयो बाइक त्यहाँ म जाँदिनँ राइटमा, त्यही भएर। अब त्यो दुइटा प्र्याक्टिस गर्दा चाहिँ राम्रो हुन्छ होइन। फर्स्टमा चाहिँ अब त्यो अब बाइक गुडाउन सिक्ने, त्यसपछि अब लेफ्ट राइट लेफ्ट राइट गर्न सिक्ने। ल बोरोजन बोरोनिस फेरि अर्को ठाउँमा आइपुगेको छु म। बाइक अब फर्स्टमा त्यसरी गुडाउन सिकेर अब लेफ्ट राइट टर्न गर्न हुन्छ नि, त्यस्तो एउटा गर्न आइसकेपछि चाहिँ के गर्ने भन्दा चाहिँ त्यसपछि एट हान्न थाल्ने के। फेरि नयाँ ठाउँमा आयो, सो फेरि है त ल स्विच घुमायो, किल स्विचलाई अफ गर्यो, बाइकलाई न्युट्रलमा हाल्यो होइन। अब कस्तो पनि गर्न सकिन्छ भन्दा चाहिँ होइन, like if you are in one first गियरमा छ भने चाहिँ क्लच समातेर होइन, यत्तिकै सेल्फ हान्दा नि स्टार्ट हुन्छ क्या। सो त्यो चाहिँ एउटा ह्याक जस्तो। यो भिडियो चाहिँ अब बिगिनरहरूको लागि हो होइन, त्यही भएर चाहिँ सकेसम्म जहिले न्युट्रलमै हालेर चाहिँ स्टार्ट गर्दा राम्रो। सो न्युट्रलमा होइन, फेरि start, A kill switch, kill switch, don't forget about that. अनि अन, ए ल भयो, क्लच समात्यो, गियर हान्यो। अनि त्यसपछि अब के गर्नु भने बिस्तारै अब एट हान्ने होइन। ल अब पहिला यस्तो गयो, अब यहाँ त लास्टै धेरै त्यो रहेछ नि त होइन। अब लेफ्ट टर्न लियो बिस्तारै। अब यस्तो ठाउँमा चाहिँ ट्राई नगर्नु होला होइन, बरोजान बोरोनिस हुन्छ नि, अति नै रिस्की हुन्छ। सो या अलि खुल्ला ठाउँ र खुल्ला ठाउँ, तर पिच बाटोमा गर्नु होला, it be much more safer. अनि त्यसो ल बिस्तारै अब एट हान्ने, त्यही हो, एट हाने हाने गर्ने हो। ल राइट, फेरि लेफ्ट होइन, ल फेरि राइट, ल ल लेफ्ट घुम्यो, फेरि राइट घुम्यो होइन, बिस्तारै गर्ने क्या। ल अब हुन्छ नि एक सेट झ्वाइँ अब हुन्छ नि वा त लाएर बढिहाल्यो भने चाहिँ होइन, एकैचोटि क्लच समात्ने बित्तिकै त्यो पावरै जान्छ क्या। सो हुन्छ नि त्यसो वार भयो भने चाहिँ क्लच समातिहाल्ने, सो that त्यो हुन्छ नि। अब सकेसम्म त्यसो वार्रै नगर्ने नि होइन, बिस्तारै एट हान्ने, कहिले लेफ्टबाट घुमाउने कहिले राइटबाट घुमाउने, त्यसपछि बिस्तारै हुन्छ क्या। ल ल लेफ्ट जाने हो, फेरि फेरि राइट। सो या अब त्यही हो होइन, अब हुन्छ नि बिस्तारै बिस्तारै त्यही कुराहरू प्र्याक्टिस गर्दै गएपछि अब आफै सिकिन्छ, आफै स्किल डेभलप हुँदै जान्छ होइन। सो जति धेरै प्र्याक्टिस गर्यो त्यति राम्रो भने जस्तो कि। अब फर्स्टमा एकैचोटि चाहिँ त्यो सबै कामहरू चाहिँ गर्न नसक्ला होइन, अब स्टार्ट गरेर अलिकति हिँडाउनै गाह्रो होला। त्यो गर्न आइसकेपछि चट्ट लाएर बिस्तारै लेफ्ट राइट लेफ्ट राइट गरेर टर्न गर्ने, अनि त्यो गर्न आएपछि अनि त्यसो एट हान्ने। भिडियो हेरेर मात्र त अब बाइक चलाउन आइँदैन होइन। सो या राम्रोसित प्र्याक्टिस गर्नु होला, सेफली प्र्याक्टिस गर्नु होला। एन्ड अब त्यही हो, best of luck, hope to see टन्नै अझ राइडर्सहरू भेरी सुन होइन।